नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मकवानपुरको मानव सेवा आश्रममा बस्दै आएका दुईजनाको मृत्यु। भाडामा भरेर राखेको पानीमा डुबेर मोरङमा एक वर्षीय बालिकाको ज्यान गयो। हर्क साम्पाङले फेसबुकमा लेखे, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको राख्दैछु। मतदाता माझ रविको प्रष्टीकरण, सहकारीको रकम हिनामिना गरेको छैन। र राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृत नियुक्त। एक भारतीय सहित 5 निर्माण कम्पनी कालो सूचीमा। तोलामै 1300 बढेर 1,22,000 पुग्यो सुनको मूल्य। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा पनि लेख्न नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। मकवानपुरको मानव सेवा आश्रममा बस्दै आएका दुईजनाको मृत्यु भएको छ। बागलुङको सडकपेटीमा भेटिएकी युवतीलाई उद्धार गरी ल्याएका 2076 सालदेखि आश्रममा बस्दै आएकी अन्दाजी 19 वर्षकी पूजा मानवको गत मङ्गलबार मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। त्यस्तै आज बिहान गत असारबाट सोही आश्रममा बस्दै आएका 25 वर्षीय अमित विकको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको मृत्यु कालगतिले भएको प्रहरीले जनाएको छ। घरमा प्रयोग गर्न भनेर राखेको पानीमा डुबेर मोरङको जहदाजमा आज एकजना बालिकाको ज्यान गएको छ। जहदा गाउँपालिका 3 भातीगञ्जमा फुदन हस्तीकी एक वर्षीय छोरी कृतिकाको मृत्यु भएको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार सिल्भरको भाँडोमा पानी भनेर उनका अभिभावकले राखेका थिए। बिहान 9:15 बजेतिर छोरी त्यही पानीमा डुबेको देखेपछि उनका अभिभावकले निकाले। बालिकाको शव पोस्टमार्टम गर्न कोशी अस्पतालमा राखिएको छ। उता शङ्खसभाको मकालु गाउँपालिका 5मा ट्र्याक्टर भिरबाट खस्दा चालकको मृत्यु भएको छ। 2 त 8239 नम्बरको ट्र्याक्टर बोकेर जाने क्रममा दिसुङ भन्ने ठाउँमा अचानक भिरबाट खसेर दुर्घटना हुँदा ट्र्याक्टर चालक स्थानीय 27 वर्षीय तीर्थबहादुर तामाङको घटनास्थलमै मृत्यु भएको शङ्खसभा प्रहरीले जनाएको छ। धरानका मेयर हर्क साम्पाङले कार्यालयबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउने बताएका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको फोटो हटाएर बिहिबारदेखि प्रथम किराँती राजा एलम्बरको फोटो राख्ने पनि बताएका हुन्। भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दैछु, उहाँले भनेका छन्। जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। स्वतन्त्रताबाट निर्वाचन उनले धरान उपमहानगरपालिकालाई केन्द्र सरकारले महत्त्व नदिएको बताउँदै आएका छन्। आजै उनले धरान नेपालभित्रै पर्ने भन्दै प्रधानमन्त्रीलाई कटाक्ष समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नियतवश आफूले कहीँ कतै सहकारीको हिनामिना गर्ने कार्यमा संलग्नता नरहेको प्रष्टीकरण दिएका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा मतदाता माझ आयोजित सार्वजनिक सुनाइमा बोल्दै उनले आफ्नो बारे भएको टिक्का टिप्पणीप्रति ध्यान आकर्षण भएको पनि बताएका छन्। उनले सहकारीका बचतकर्ताको पैसा ब्याजसम्म फिर्ता नहुन्जेल लड्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी महेश विक्रम शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, तेज नारायण सिमर राई र रितेन्द्र थापा सहितको इजलासले बुधबार शाहसहित लेखापाल प्रहरी नायब निरीक्षक दिपेन्द्र प्रसाद पनेरुलाई दोषी ठहर गरेको हो। यसको सजाय निर्धारण भने पुस 25 गते गरिने अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महेश विक्रम शाह लगायत 4 जना विरुद्ध आरोपत्र दायर गरेका थिए। शाहमाथि मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र चितवन भरतपुर र मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा कार्यरत रहँदा आर्थिक अनियमितता गरेको आरोप लागेको थियो। शाहसहित लेखापाल प्रहरी नायब निरीक्षक पनेरू, लेखा सहायक प्रहरी हवलदार केशव सिंह ऐरी र कोष तथा लेखा नियन्त्रक सञ्जीव विसुङ्खेमाथि आर्थिक अनियमितता गरेको भन्दै आरोपत्र दायर भएमा ऐन र विसुङ्खेले भने सफाइ पाएका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक शाह अछामको साफे बगर कालीमाटी निवासी हुनुहुन्छ। उहाँले को घर कैलाली र काठमाडौँको महाराजगञ्जमा समेत रहेको छ भने उनी छापामारको छोरा कथा सङ्ग्रह पुस्तक लेखक पनि हुन्। उनले यसका लागि विक्रम सम्वत 2063 को मदन पुरस्कार समेत पाएका थिए। भोजपुरको इखुवा खोलामा निर्माणाधीन पक्की पुल भत्किएको छ। सडानन्द नगरपालिका वडा नम्बर 2 र साल्पा सिलिछे गाउँपालिका वडा नम्बर 3 जोड्ने पुल आज बिहान भत्किएको हो। पुल ढलानको तयारी रहेको थियो। ढलानको लागि छड राखिएको थियो, तर फर्मा भाँचिएपछि सबै तल खसेको प्रहरी निरीक्षक दलकुमार राईले जानकारी दिनुभएको छ। उनका अनुसार यो घटनामा मानवीय क्षति भने भएको छैन। पुल भत्किएको जानकारी पाउनसाथ जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलमा पुगेको छ। महोत्तरीमा एक महिलाको बलात्कार भएको छ। जंगलमा घाँस काट्न गएको बेला गौशाला नगरपालिकाकी 35 वर्षीय महिलामाथि बलात्कार भएको प्रहरीले जनाएको छ। घटना गत शनिबारको हो। गाउँ छेउमै पर्ने जंगलमा घाँस काटिरहेको बेला गौशाला नगरपालिका 1 स्थित रामनगर चिनी मिलमा बस्ने 43 वर्षीय वीरेन्द्र यादवले बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कार गरी आरोपितले भिडियो बनाएको प्रहरीले जनाएको छ। आरोपी यादव भने घटना भएदेखि फरार रहेका छन्। जाजरकोटका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत नहुँदा भूकम्प पीडित झन समस्यामा परेका छन्। नलगाड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश भट्टराई सामाजिक विकास मन्त्रालयले आयोजना गरेको एक कार्यक्रममा भाग लिन गत 2 पुस सुर्खेत गए। उतैबाट उनी काठमाडौँ हानिए, अहिलेसम्म फर्केका छैनन्। उनी नहुँदा नलगाड नगरपालिकाका भूकम्प पीडितले अहिलेसम्म पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। सुरुमा सरकारले रकम पठाउन ढिला गर्यो। अहिले सरकारले नगरपालिकाको खातामा पैसा पठाइसकेको छ, तर कुनै पनि लाभग्राहीले हालसम्म रकम पाउन सकेका छैनन्। प्रमुख प्रशासकीय अधिकृतमा मात्र होइन, नलगाड नगरपालिकाका प्रमुख डम्बरबहादुर राउत पनि काठमाडौँमै रहेका छन्। भूकम्प पीडितको व्यवस्थापनमा जुट्नुपर्ने बेलामा एक कार्यक्रमका लागि आफू काठमाडौँ गएको र पीडितकै कामका लागि त्यहाँ बसेको उनले दावी गरेका छन्। जुनीचाँदे गाउँपालिकाले पनि अहिलेसम्म एकजना लाभग्राहीको खातामा पहिलो किस्ता हाल्न सकेको छैन। नलगाडका 8097 जना लाभग्राहीले हालसम्म पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। उक्त पालिकाले सबै लाभग्राहीसँग सम्झौता नै गरिसकेको छ। सरकारले सम्झौता गर्ने बित्तिकै रकम दिने भने पनि उनीहरूले पाउन सकेका छैनन्। हाकिम नहुँदा गत पुस 6 गते नै रकम पालिकाको खातामा निकासा भए पनि पीडित परिवारले पाउन नसकेका हुन्। त्यस्तै जुनीचाँदेका 2563 लाभग्राहीले पनि कुनै रकम पाउन सकेका छैनन्। खातामा रकम आइसक्दा पनि लेखापालले काम गर्न नमानेको र वैकल्पिक व्यवस्था नहुँदा लाभग्राहीले रकम पाउन नसकेको निमित्त प्रमुख प्रशासकीय अधिकृत बलबहादुर शाहीले बताएका छन्। कर्मचारी तथा जनप्रतिनिधिको लापरवाही र ढिलासुस्तीले गर्दा भूकम्प गएको एक महिना पुग्न लाग्दा पनि जिल्लाभर 8828 परिवारले मात्र पहिलो किस्ताको 25,000का दरले रकम पाएका छन्। चिसो बढिरहेको छ। भूकम्पपछि तिरपालमा बसेका परिवारलाई मङ्सिरभित्र अस्थायी आवासमा सार्ने सरकारी योजना थियो, तर अहिलेसम्म 26,312 परिवारले अझै पहिलो किस्ता पाउन सकेका छैनन्। जाजरकोटमा मात्र 35,140 भूकम्प पीडित लाभग्राही कायम भएका छन्। 84,95,75,000 विभिन्न पालिकाको खातामा अस्थायी आवासका लागि रकम गए पनि हालसम्म लाभग्राहीको खातामा 22 करोड 7 लाख मात्र गएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा रहेको छ। हालसम्म जिल्लाभर 6096 अस्थायी टहरा बनेका छन्, तर अधिकांश टहरामा अझै पीडित सर्न सकेका छैनन्। सिन्धुलीमा बिजुलीको पोलमा बाँधेर महिलामाथि कुटपिट भएको घटनामा पक्राउ परेका विरुद्ध शरीर बन्धक कसुरमा म्याद थप भएको छ। कमलामाई नगरपालिका ढकाल गाउँकी शारदा थापामाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका 7 जना विरुद्ध शरीर बन्धक कसुरमा म्याद थप भएको हो। प्रहरीले बुधबार जिल्ला अदालत सिन्धुलीबाट 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको जिल्ला प्रहरी कार्यालयका डीएसपी श्री चिरञ्जीवी दाहालले बताएका छन्। पीडित शारदाले मङ्गलबार शरीर बन्धक सम्बन्धी कसुरमा जाहेरी दिएकी थिइन्। गत आइतबार अपराह्न 4 बजे प्रहरीले शारदाको उद्धार गरेको थियो। उद्धार गर्दा उनी अर्धचेत अवस्थामा बिजुलीको पोलमा बाँधिएको अवस्थामा फेला परेकी थिइन्। शारदालाई बन्धक बनाएर कुटपिट गरेको आरोपमा श्रीमान सन्तोष थापा सहित 7 जना पक्राउ परेका थिए। उनीहरूको नाम प्रहरीले सार्वजनिक समेत गरेको छ। पक्राउ पर्नेमा 63 वर्षीय एकेबहादुर खड्का, 31 वर्षीय मिलन देवकोटा, 34 वर्षीय निकेश ढकाल, 42 वर्षीय विष्णुकुमार ढकाल, 38 वर्षीय ईश्वर पोखरेल र 52 वर्षीय विक्रम ढकाल रहेका छन्। उनीहरूले शारदालाई गत शुक्रबारदेखि बन्धक बनाएर कुटपिट समेत गरेको आरोप लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाहरूका निमित्त स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएका छन्। बिहिबार आज दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले नेपाल सरकारको कूटनीतिक निकायलाई उद्योग तथा वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न निर्देशन दिए। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिचालले उद्योग तथा वाणिज्य प्रवर्धनका लागि विनियोजित रकम थोरै हुँदा निर्धारित कार्यक्रम सञ्चालन गर्न बाधा पुगेको भन्दै त्यसका लागि सरकारकै तर्फबाट एकीकृत समाधान खोजिनुपर्ने बताएका छन्। बैठकमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले प्रधानमन्त्रीको राष्ट्रबाट नाममा सम्बोधन समेटेका विषयहरू कार्य योजना बनाएर कार्यान्वयनमा जान निर्देशन दिँदै अब उपरान्त मन्त्रालयगत आँकडाका आधारमा मूल्याङ्कन हुने पनि बताएका छन्। काठमाडौँको मुख्य प्रवेशद्वार नागढुङ्गा निर्माण भइरहेको नागढुङ्गा टनेल सुरुङ ब्रेकथ्रु हुन अब 100 मिटर भन्दा कम लम्बाइ बाँकी रहेको छ। आयोजनाले बुधबार सार्वजनिक गरेको विवरण अनुसार यो सुरुङको ब्रेकथ्रुका लागि आर्थिक वर्षमा अब मात्र 98.60 मिटर खन्न बाँकी रहेको छ। नागढुङ्गाको मुख्य सुरुङ कुल 2688 मिटर लम्बाइको हो, जसमध्ये 2579.40 मिटर सुरुङ खनिसकेको आयोजनाका निमित्त आयोजना प्रमुख गोविन्द डुमारुले जानकारी दिएका छन्। अहिले सडकमा सानो अवरोध हुँदा नौबिसेबाट काठमाडौँ आउन घन्टौँ जाममा बस्नु परेको छ। सुरुङ मार्ग सञ्चालन आएपछि यो समय 20 मिनेटमा झर्नेछ। साथै काठमाडौँ भित्रने र बाहिरिने सवारी साधनको इन्धन समेत बचत हुनेछ। नेपाल लासा सिधा हवाई उडान सुरु भएको छ। हिमालयन एयरलाइन्सले बिहिबार आजदेखि काठमाडौँबाट लासा नियमित उडान सुरु गरेको हो। काठमाडौँ लासा उडान उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चीन र नेपालको सम्बन्धमा नेपाल लासा सिधा उडान दोस्रो सेतुको रूपमा स्थापित भएको बताएका छन्। नेपाल र चीन बीचको सम्बन्धमा केही ऐतिहासिक व्यक्तिले कोसे ढुङ्गाको काम गरेको पनि उनले बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको लागि सातवटै प्रदेशमा निर्वाचन आयुक्त नियुक्त गरेको छ। आयोगले आगामी माघ 1 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 7 बमोजिम जिल्ला न्यायाधीशलाई पुस 16 गतेदेखि लागू हुने गरी नियुक्त गरेको हो। कोशी प्रदेशका लागि मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल, मध्य प्रदेशका लागि धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमती प्रदेशका लागि मकवानपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्की, गण्डकी प्रदेशका लागि कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोला, लुम्बिनी प्रदेशका लागि जिल्ला अदालत दाङका न्यायाधीश कृपासुर कार्की, कर्णाली प्रदेशको लागि सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशका लागि कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रकाश अर्याललाई नियुक्त गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। निर्वाचन आयोग नियुक्त निर्वाचन अधिकृतले पुस 16मा सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने कार्यक्रम समेत रहेको छ। नेपाल सहकारी वित्तीय संस्थाको अध्यक्षसहित 8 जना विरुद्ध ठगी आरोपमा अभियोग पत्र दायर भएको छ। सहकारीमाथि एकै व्यक्तिको करिब 4 करोड रुपियाँ ठगी गरेको आरोप लागेको छ। सुरेन्द्र चन्द्र पोदारले 3,85,90,000 रुपियाँ ठगिएको भन्दै उक्त सहकारी विरुद्ध जाहेरी दिएका थिए। सहकारीका उपाध्यक्ष मोरङका 50 वर्षीय रोहित भट्टराई, उपाध्यक्ष झापा दमकका 72 वर्षीय तुलसी प्रसाद भट्टराई, सचिव रामेछापका 63 वर्षीय विष्णु प्रसाद गौतम, कोषाध्यक्ष रामेछापका 43 वर्षीय लेखनाथ गौतम, सदस्य पर्वतका 41 वर्षीय प्रमोद खनाल, सदस्य गोर्खाकी 35 वर्षीय सुजना पन्त र म्यानेजर रामेछापका 44 वर्षका विष्णु तिवारीलाई प्रतिवादी बनाएको छ। तीमध्ये रोहित मात्र पक्राउ परेका छन्। जाहेरीवाला पोदाराका अनुसार विश्वास बहुद्देश्य सहकारीमा जम्मा गरेको 1,49,97,213 रुपैयाँ फिर्ता नगरेपछि प्रतिवादीले नेपाल सरकारी वित्तीय संस्थामा खाता खोलेपछि दुवै सहकारीमा जम्मा भएको रकम पाइएन भनेर उक्त रकम जम्मा गर्न लगाएका थिए, तर रकम नफर्किएपछि पोदारा प्रहरी कहाँ पुगेका हुन्। आगलागीको घटनामा परेर एकजनाको मृत्यु भएको छ। दार्चुलाको नौगाड गाउँपालिका 3 होप्रीगाड बस्ने रणवीर टमाटाको घरमा विद्युत सर्ट भई बुधबार बेलुकी आगलागी हुँदा उनको 4 महिनाको छोरी विजय प्रकाश टमाटाको मृत्यु भएको छ। आगलागीबाट घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यसैगरी रूपन्देहीको शुद्धोधन गाउँपालिका 3 स्थित टाइगर रब्बी इन्डस्ट्रिज प्रालीको कम्पाउन्डमा पार्किङ गरिराखेको बा 6 च 9020 नम्बरको कारमा ब्याट्री सर्ट भएर बुधबार दिउँसो आगलागी हुँदा कारको अगाडिको भाग जलेर करिब 12 लाख रुपियाँ बराबरको क्षति भएको छ। नेपाली काङ्ग्रेसले पुस 16 गतेमा नयाँ तरिकाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछ। पार्टीको संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतको लामो निर्वासन अन्त्यपछि भारतबाट स्वदेश फर्किएको दिनमा काङ्ग्रेसले मेलमिलापको दिवसको रूपमा मनाउँदै आएको छ। विक्रमसम्म 2017मा पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाएको थियो। त्यस्तै वर्ष फागुन 26 गते सुन्दरी जलस्थित नेपाली सेनाको आर्सनलका हाकिमको निवास स्थापना प्रखालले घेरा सुन्दरी जल बन्दा गृह बनाएर जेल स्थापना गरेको थियो। 8 वर्षपछि विक्रमसम्म 2025मा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध राजनैतिक क्रियाकलाप पनि सुरु गरेका थिए। दक्षिण एसियामा देखिएको तत्कालीन राजनैतिक सङ्क्रमणलाई नेपाललाई बचाउन आफूमाथि मृत्युदण्डको मुद्दालाई बेवास्ता गर्दै 2033 साल पुस 16 गते स्वदेश फर्किएका काङ्ग्रेस नेताहरूले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति, राजनीतिक दल र राजशक्ति राजा मिल्नुपर्ने धारणा राखेका थिए। सुनको मूल्य आज एकै दिन 1300 रुपियाँले बढेर प्रति तोला 1,22,000 पुगेको छ, जुन मूल्य हालसम्मको बढी हो। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार बजारमा छापावाला सुन प्रति तोला 1,22,000 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,20,700 रुपियाँमा कारोबार भएको थियो। एक भारतीयसहित 5 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। विभिन्न आयोजनाको ठेक्का लिएर काम नगर्ने निर्माण कम्पनीलाई सार्वजनिक खरिद अनुगमनको कार्यालयले 2 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखेको हो। कालो सूची पर्नेमा भारतको पश्चिम बङ्गालको एमपी सितानी एन्ड सन्स, सुर्खेतको एमपीएफसीएफ ECC जेबी, सुर्खेतको कैसुरे कन्स्ट्रक्सन फर्म प्राली, काठमाडौँको सुकेदारा स्थित एलिट कन्स्ट्रक्सन र मोरङको विराटनगर स्थित भूमि कन्स्ट्रक्सन प्राली परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नी नातिनीको घर भएको गोर्खाको गण्डकी गाउँपालिकामा पुगेका थिए। उनी बुधबार हिजो दिउँसो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत कार्यक्रममा सहभागी हुन त्यहाँ पुगेका हुन्। गण्डकी गाउँपालिका वडा नम्बर 7 घ्यालचोककै उनकी नातिनी प्रतिभा पाठक र ज्वाइँ विज्ञान बाबु रेग्मीको घर पर्छ। प्रधानमन्त्री प्रचण्ड त्यहाँ पुगेपछि नातिनी र ज्वाइँलाई भेट्न घरमै पुगेका थिए। पछि सम्धि सम्धिनी नातिनी र घर ज्वाइँ प्रचण्ड ज्वाइँसहित प्रचण्डले आफू चढेर गएको हेलिकप्टरलाई पृष्ठभूमिमा राखेर तस्बिर खिचाएका थिए। कार्यक्रममा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री स्वयंले फोटो खिच्यौ भनेपछि खिचिएको थियो। प्रचण्ड बुधबार बारपाक सुलीकोटको कार्यक्रममा सकेर नेपाली सेनाको हेलिकप्टर मार्फत गण्डकी गाउँपालिका पुगेका थिए। अवैध रूपमा भारतबाट भन्सार छलेर बिक्रीका लागि नेपाल ल्याएका 15 लाख रुपियाँ बराबरको मोबाइलसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बरागढी गाउँपालिका वडा नम्बर 3 खोपवा टोल बस्ने रूपन भन्ने रूपनारायण चौधरी भएको जिल्ला प्रहरी प्रवक्ता दधिराम नेउपानेले बताएका छन्। विभिन्न कम्पनीका 15 थान एन्ड्रोइड मोबाइल र चार्जर प्रहरीले बरागढी गाउँपालिका 3 खोपा निवासी रूपनारायणको घरबाट बरामद गरेको प्रहरी प्रवक्ता नेउपानेको भनाइरहेको छ। चौधरीले त्यस क्षेत्रमा सस्तोमा आफ्नै घरबाट मोबाइल बिक्री वितरण गर्दै आएका थिए।
त्यस्तै मोरङमा स्रोत नखुलेको 19,90,000 रुपैयाँसहित एकजना पक्राउ परेका छन्। सुनसरी देवानगञ्ज गाउँपालिका 5 बस्ने 49 वर्षीय सुरेन्द्र प्रसाद शाह पक्राउ परेका हुन्। विराटनगर महानगरपालिका 6 कोसलिया मार्गमा 7 प 5221 नम्बरको मोटरसाइकलमा सवार उनलाई विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले पक्राउ गरेको हो। सिराहाका मिटर ब्याजी पीडित जिल्ला प्रहरी कार्यालय अगाडि धरनामा बसेका छन्। उनीहरू बुधबार बेलुकादेखि खुल्ला आकाशमुनि धरनामा बसेका हुन्। बुधबार दिउँसो सिराहा जिल्ला अदालत परिसरमै साउबाट मिटर ब्याज पीडितहरूमाथि कुटपिट भएपछि उनीहरू सामूहिक धरनामा बसेका हुन्। सिराहा विष्णुपुरका मिटर ब्याजी श्याम निरुलाले पीडितहरू ककुलती देवी यादव र सुकुमारी देवी शाहमाथि कुटपिट गरेका थिए। निरुलामाथि अनुचित लेनदेनको विषयमा अदालतमा मुद्दा चलिरहेको छ। उनीमाथि 4 दर्जनभन्दा बढी उजुरी र जाहेरी छ। त्यस्तै मुद्दामा पक्राउ परेर गत असारमा 3 लाख धरौटीमा उनी रिहा भएका थिए। सोही मुद्दाको बकपत्रका लागि अदालत गएका पीडितहरूमाथि कुटपिट भएको हो। घटनापछि प्रहरीले निरोलालाई पक्राउ गरे पनि केही बेरमै छाडिदिएपछि पीडितहरू आक्रोशित बनेका छन्। कुटपिट घटनामा उनीहरूमाथि कारवाही हुनुपर्ने माग पीडितहरूको छ, तर सिराहा प्रहरी पीडित मैत्री नभई पीडक मैत्री भएको धरनामा बसेकाहरूको आरोप लागेको छ। नेकपा एमाले एक साताभित्र राष्ट्रिय सभाको उम्मेद्वारको नाम सिफारिस पठाउन प्रदेश कमिटिलाई निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले खाली भएको समूहमा प्रत्येक क्लस्टरबाट एकजना महिलासहित 3 जनाको नाम सिफारिस गरी पठाउन प्रदेश कमिटिलाई निर्देशन दिएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। माघ 11मा 19 राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा एमालेका 17 सांसदमध्ये 9 सांसदको पद रिक्त हुँदैछ। यो चुनावसँगै 9 सांसदको एकैपटक पद समाप्त हुँदा एमाले 8 सांसदमा मात्र सीमित हुनेछ। गठबन्धन भत्काउन असफल भए एमाले 30 सिट संख्या यो चुनावबाट गुमाउने सम्भावना प्रबल रहेको छ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारासहित पोखरामा 25औं पोखरा सडक महोत्सव सुरु भएको छ। पोखराको हलनचोकबाट विभिन्न सांस्कृतिक झाँकी, परम्परागत पञ्चेबाजसहित महोत्सव सुरु भएको हो। कार्यक्रम पोखराका स्थानीय क्लब तथा आमा समूहको उल्लेखनीय उपस्थिति रहेको छ। अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा हरेक वर्ष यो महोत्सव हुने गरेको छ। महोत्सवलाई रेस्टुरेन्ट तथा बार एसोसिएसन नेपाल रेवानले आयोजना गर्दै आएको छ। डिसेम्बर 28देखि जनवरी 1 तारिकसम्म चल्नेछ। महोत्सव कोमा जाने विभिन्न सांस्कृतिक, साङ्गीतिक, विभिन्न पञ्चेबाजात्मक कार्यक्रम पनि हुनेछ। प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा नियुक्त लक्ष्मी पुनको नियुक्त हुँदा पेश गरेको कागजात मागेको छ। बिहिबार पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई बोलाएर गरिएको छलफलमा पुनको नियुक्त विवादमा परेको बताउँदै नियुक्त हुँदा पेश गरेका कागजातहरू 3 दिनभित्र समितिमा पेश गर्न कोषलाई निर्देशन दिएको छ। समितिका सांसद एकनाथ ढकाल, शिशिर खनाल, धवल शमशेर राणा लगायतका सांसदले पुनको नियुक्तमा मापदण्ड नपुगेको विषय उठाएका थिए। स्वास्थ्य बीमा बोर्डले आगामी 3 महिनाभित्र थप 25% परिवारलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउन निर्देशन दिएको छ। बोर्डले प्रदेश संयोजक, दर्ता अधिकारी तथा दर्ता सहयोगीलाई पत्राचार गर्दै यस्तो निर्देशन दिएको हो। सरकारको 15औं योजना हासिल गर्न 3 महिनाभित्र हाल बीमित सदस्यहरूका अतिरिक्त थप 25%लाई कार्यक्रममा आबद्ध गराउनु पर्ने बोर्डले जनाएको छ। थाइल्यान्ड अधिराज्यका लागि नेपालमा अधिवासी नवनियुक्त राजदूत धनबहादुर ओलीले राष्ट्रपतिबाट शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा आयोजित एक समारोहबीच ओलीले राजदूत पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। शपथ समारोहमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीको सहभागिता रहेको थियो। राजदूतले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपतिबाट शपथ लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। बदेल आक्रमणमा परी बैतडी मेलौली नगरपालिका 2 का 35 वर्षीय रामबहादुर चन्द घाइते भएका छन्। बुधबार साँझ गाउँमा पसेको बदेलले बथानले आक्रमण गर्दा चन्द घाइते भएको स्थानीयले बताएका छन्। चन्दको शरीरमा सामान्य र खुट्टामा गहिरो चोट लागेको छ। अब विदेशको खबर।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसिगन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मिसिगन अदालतले अर्को वर्ष हुने पहिलो चरणको मतदान डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीको प्रयासलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। सन् 2021मा अमेरिकी सांसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर चुनाव लड्न अयोग्य बनाउने कि नगर्ने भन्ने निर्णय गर्ने न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीको माग रहेको थियो। तर उच्च अदालतको संक्षिप्त फैसला अनुसार पुनरावलोकन मिसिगन अदालतले गर्नुपर्ने भन्ने कुरा विश्वस्त हुन नसकेको उल्लेख गरेको छ। ट्रम्पलाई धेरै राज्यमा रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। यसअघि कोलोराडो सर्वोच्च अदालतले प्राथमिक मतदानमा सहभागी हुन रोकेको थियो। अब अन्त्यमा एउटा खेल खबर। कोशी प्रदेशले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्ले अफमा पुगेको छ। आज बिहिबार भएको खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै प्ले अफमा स्थान पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 119 रनको लक्ष्य कोशीले 17 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। कोशीका लागि काजल श्रेष्ठ र कप्तान रुबिना छेत्रीले अर्धशतक समेत बनाएका थिए। काजल 54 रन बनाएर आउट भइन् भने रुबिना 51 रनमा आउट भएकी थिइन्। बलिङतर्फ सुदूरपश्चिमकी अनु कडायलले 2